हामी चाहिँ यहाँ त्यो राजनीतिक अभ्यासहरू आजसम्म जे भए त्यसलाई अलिकति सुसंस्कृत बनाउनुपर्छ भनेर अघि सरेका छौँ र त्यसमा तपाईँले समग्रमा नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका सबै जनप्रतिनिधिहरू हेर्नुभयो भने तपाईँले त्यहाँ समाजकै छनक पाउनुहुन्छ, जसमध्येको एउटा प्रतिनिधि पात्र म पनि हुँ। पहिलो कुरा त हामीले जेनजीलाई समाजभन्दा बिल्कुलै एलियन जस्तो तरिकाले प्रस्तुत गर्न जरुरी छैन। उहाँहरू हाम्रै हिस्सा हुनुहुन्थ्यो। के मात्रै हो भने उहाँहरूले हामीले लामो समयसम्म सहेर बसेका वितिथि कुरीतिका बारेमा चाहिँ प्रतिनिधित्व गरेर हाम्रा लागि आवाज उठाइदिनु भएको हो। उहाँहरू समाजकै हिस्सा हो। त्यस कारणले गर्दा जेनजीका मुद्दा मात्र होइन, समग्रमा हाम्रो समाजको मुद्दालाई, यो देशलाई अलिकति अग्रगामी तरिकाले अगाडि बढाउनका लागि हामी हो एकदमै अप्ठ्यारो संवेदनशील परिस्थितिमा आइपुगेका छौँ, तर त्यसको ज्ञात हामीलाई छ र हामी आफूलाई परिणाममुखी बनाउनका लागि, प्रभावकारी बनाउनका लागि आफ्नो तयारी गरिरहेका छौँ। समग्रमा कसलाई के जिम्मेवारी आइपर्छ भन्ने कुरा त अब पार्टीले निर्धारण गर्ने कुरा हो। त्यो सामूहिक रूपमा उहाँहरू प्रक्रियामै हुनुहुन्छ सरकार निर्माणको। त्यस भएर मेरो व्यक्तिगत चाहना होइन, राष्ट्रलाई कसले बढी योगदान गर्न सक्छ, को योग्य छ भन्ने कुराको त्यसको मूल्याङ्कन भइ नै हाल्छ। म हाम्रा पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सुसंस्कृत राजनीतिको कुरा गरिरहेका छौँ, समाजलाई रिफर्म गर्ने, रिसेप गर्ने कुरा गरिरहँदा यहाँहरूले उठाउने विषय र यहाँहरूले सम्प्रेषण गर्ने समाचारहरू पनि कस्ता बनाउने भन्ने कुरामा हामीले जसरी जिम्मेवारी लिन्छौँ भनेर अगाडि आइरहँदा थोरै जिम्मेवारी तपाईँहरूको काँधमा पनि आइपरेको छ। कस्ता मुद्दाहरूलाई उठाउने र त्यसलाई जनता समक्ष कसरी लाने भन्ने कुरामा अब हामी सबैजना, म आफै पनि पत्रकारिताको विद्यार्थी भएका हिसाबले हामी संवेदनशील हुन जरुरी छ। त्यो विषयलाई लिएर मैले के चाहिँ भन्न सक्छु भने मैले गरेका हरेक प्रतिबद्धताहरू निर्वाह गर्नका लागि म तयारी गरिरहेको छु, त्यसमा म चुक्ने छैन। प्रसङ्ग यो होइन, प्रसङ्ग हाम्रा सभापति त्यहाँ पुग्ने कि नपुग्ने, हाम्रा भावी प्रधानमन्त्री त्यहाँ पुग्ने कि नपुग्नेको कुरा होइन। मैले उठाएको प्रसङ्ग सम्भवतः तपाईँहरूमध्ये धेरैजनाले त्यो भिडियो पुरा हेर्नुभएको पनि छैन होला। हामी रिल्स र एल्गोरिदमको समाजमा अहिले टाइममा बाँचिरहेका छौँ। त्यो कारणले गर्दा पहिलो कुरा त मैले यहाँहरूलाई अरूले निर्धारण गरेका, निर्माण गरेका धारणा, पर्सपेक्टिभको आधारमा आफ्नो धारणा निर्माण नगर्नुहोला। पहिलो कुरा त सबै पुरा समाचार त्यो यदि तपाईँले त्यो पुरा मेरो अभिव्यक्तिहरू सुन्नुभयो भने, त्यो सम्बोधन सुन्नुभयो भने तपाईँहरूले त्यसको तथ्य आफै नै थाहा पाइहाल्नुहुन्थ्यो।
कुन अर्थमा भन्नुभएको थियो ठ्याक्कै बताइदिनु त।
यो प्रश्न तपाईँहरूले मलाई सोधि नै रहनुहुन्थेन होइन। तर कुरा चाहिँ के हो भने हामीले जसरी गएका समयमा विगतमा चुनावी माहौलमा मात्र नेताहरू घर दैलो गर्दै भोट माग्न जनताको घर घरसम्म पुग्ने, त्यसपछि आफ्नो कार्यकालमा फर्केर नजाने त्यो प्रवृत्तिलाई चिर्नका लागि हामीले चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे पार्टी सभापति हुनुहोस्, जनप्रतिनिधि बनेर आएका, जनताबाट चुनिएर आएका सबैजना निरन्तर जनताको सम्पर्कमा हुनुपर्छ, संवादमा रहनुपर्छ, तब मात्र जनताको मनोभाव बुझ्न सकिन्छ र उहाँहरूको आवश्यकतालाई आधार बनाएर नीति निर्माण गर्न सकिन्छ।
चुनावका बेला गरेका प्रतिबद्ध।
पहिलो कुरा त मैले समाज पुरा बुझिसकेको छैन हजुर, म बुझ्ने क्रममा छु हो। मैले आफ्नो तर्फबाट पछिल्लो चरणमा चुनावी माहौलमा केही प्रदेशहरू पुग्ने अवसर प्राप्त गरेँ, तर म जति ठाउँ पुगेँ मलाई के आभास भयो भने मैले सिक्न बाँकी, अध्ययन गर्न बाँकी धेरै सिप र ज्ञान छन् है। म त्यो क्रममा चाहिँ आफूलाई अलिकति परिष्कृत बनाउन, परिणाममुखी बनाउन त्यो यात्रामा नै छु। तपाईँले भने जस्तो हो, म एक त युवा, त्यसमाथि महिला प्रतिनिधि पात्र भएका हिसाबले मबाट अपेक्षा गरिनु स्वाभाविक हो। यहाँले जुन प्रश्न गर्नुभयो, अब म यो प्रमाणपत्र सम्मानपूर्वक ग्रहण गरिसकेपछि म प्रश्न गर्ने ठाउँमा हिजो जस्तो मेरो सामाजिक सञ्जालबाट व्यक्तिगत हिसाबले आवाज उठाउने ठाउँमा नभएर मैले अब जवाबदेहिताको ग्रहण गर्नुपर्ने बेला आएको छ। यो ग्रहण गर्दाखेरि चाहिँ मैले के ख्याल राख्नुपर्छ भने कानुनी रूपमा हाम्रा जति पनि प्रशासनका अग्रजहरू, दिग्गजहरू खट्नु भएको छ, उहाँहरूले निष्पक्ष रूपमा न्यायलाई अगाडि बढाउनुहुन्छ, अनुसन्धानलाई अगाडि बढाइरहनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। मैले यहाँलाई के चाहिँ विश्वस्त बनाउन चाहन्छु भने मेरो तर्फबाट गर्नुपर्ने खबरदारी पर्दा अगाडिबाट नभएर अब चाहिँ पर्दा पछाडिबाट समस्याका समाधानहरूलाई परिणाममुखी बनाउनमा केन्द्रित हुनेछ र गरिरहेको छु।